पिटे खाएछ होइन।
दाइ यो समाज कता जाँदैछ दाइ, म छक्क परिरहेको छु दाइ।
त्यो गोविन्दले पनि ढुट्टो खान्छ दाइ, नेपाल आएपछि गोविन्दले पनि ढुट्टो पिटे खान्छ।
हत्या, बलात्कार अनि अर्को के भन्छ तपाईँको यो ऊहरू धेरै बढिरहेको दाइ। नेपालमा पनि त्यस्तै भयो, जापानमा पनि तपाईँको एकजना यहाँ मारेर खोलामा फालिदिएको ल हेर्नु।
अनि
जापान घटना भने यो कहाँ जाँदैछ संस्कार दाइ, यो के भइरहेको छ,
डेन्जर भइसक्यो नि मान्छे, नेपालीहरू डेन्जर भइसक्यो कि नेपालीहरू खत्तम भइसक्यो टिकटकले
के
हो नि यार,
गर्दा।
हुँदैछ दाइ?
त्यो हेर्नु त बिचरा त्यो 3 वर्षको बालिकालाई रेप गरेर मार्ने।
यो नेपाल पुलिसले मात्र रामु खतिवडालाई मुजी, रामु खतिवडा जस्तो
अनि
दाइ यो फाँसीको कानुन चाहिँ किन ल्याउँदैन दाइ, किन डराएका यिनीहरू, किन बहुमतको सरकार छ यिनीहरूसँग?
मुजी मान्छेहरूलाई कारवाही गर्न सकेन भने त माछिनी नेपाल आएको दिन नेपाल पुलिस कार्यालयको त्यो महाशाखामै गएर थुकिदिन्छु माछिनी मैले। महाशाखा कि मुजी प्रहरी महानिरीक्षकलाई गएर थुकिदिन्छु मैले, महाकसम। कारवाही मात्र गरेन भने त्यो मुजी खातेलाई, त्यस्तो मान्छेलाई जे गर्दा नि हुने रहेछ माछिनी, के बाल भयो बरु जेल हालोस् यिनीहरूलाई बाल भयो भने।
होइन कारवाही भन्दा नि अलिकति फाँसीको सजाय दिनुपर्छ कि जति वर्ष भए पनि त्यस्तो गर्नु त त्यो त नरपिशाच भइगयो नि।
त्यस्ता मान्छे त्यस्तो मुजी
एकदम एकदम फाँसी चाहिँ हुनुपर्छ क्या, फाँसीको सजाय नहुने सुध्रिँदैन नेपाल।
हेलो दाजु कमरेड, नमस्कार, अभिवादन।
होइन सरकार जोसुकैको होस्, एमाले भयो नि काङ्ग्रेस भयो नि, फाँसीको सजाय चाहिँ किन बनाउँदैनन्, कानुन बनाउँदैनन् भन्छु क्या म।
बोल्दैछ।
के चाहिँ यिनीहरूलाई अलमल परेको छ, यिनीहरूको बहुमत छ
फाँसीको कानुन बनायो हुनु नि यार, फाँसीको कानुन बनायो हुने, टिकटकमा छाडा
हो नि,
के अब जनता सबै फेरि उठ्नु पर्ने हो कि एकचोटि?
बोल्नेहरूको पनि, के अरे सामाजिक सञ्जालमा छाडा बोल्नेहरूको पनि कानुन बनायो हुने, सबै बनायो हुने नि।
कानुन बनाउनु पर्छ, कानुन नबनाएर हुन्न।
को भन्ने देश कता जाँदैछ कि आजको जीवन अचम्म छ।
तर दाइ यो इन्फ्लुएन्स चाहिँ यो उसबाट नि गएको छ, यो टिकटकबाट पनि धेरै गएको छ दाइ, एकदमै धेरै नै गएको छ
ए भगवान्, टिकटकै हो के मान्छे
किन जेल त धेरै गएका छन् टिकटकबाट। अब यी दुई चारजना होस्टरहरूलाई टिकटकबाट धेरै मान्छे जेल चलान भइसकेका छन् नि।
अब अहिले जति पनि तिम्रो जति पनि घटना हुन्छ नि, यो सबै टिकटककै कारणले गर्दा घटना
त्यसो त
टिकटकबाट हो,
भइरहेछ, कति घटनाहरू
100% नि भाइ, 100%।
एकदम एकदम
नेपालमा। अनि त्यही भएर त नि हामीले त्यसै उठाएको मुद्दा हो यो भने के नराम्रो मान्छेहरूलाई कारवाही गर्नुपर्छ भनेर त्यसै उठाएको होइन नि त।
अनि
जो जसरी हुन्छ हामीले गर्नुपर्छ दाइ यो।
एकदमै सही हो सर, यो जे जति भएको छ यो टिकटक लाइभबाट मात्रै घटना घट्यो, अरू बढी घटेका छन्।
धेरै धेरै घटनाहरू निस्केको छ।
हेर्नु न कमसेकम त्यो
ए दाइ भन्नुहुन्छ तपाईँ यार, उहाँ त्यो छैनन् केटीहरू, त्यो मुख नदेखाउने तलको मात्र देखाउने लाइभ चलाएर बस्छन्, तपाईँ के भन्नुहुन्छ ल?
ए भगवान्, छ्या।
हो, हेर्नु न यस्तो संस्कार छ यार।
तपाईँको छोरी होलान्, चेली होलान्, त्यो हेर्दाखेरि के हुन्छ ल? त्यो त एक दिन एक दिन देखा परेछ,
अनि अस्ति अनि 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 अस्ति अनि अस्ति अस्ति एउटा
बाहिर भएको मान्छे थाहा।
सिक्ने के होला भन्नु।
न्युज, अनि अस्ति एउटा न्युज थाहा पाएनौ त? अनि अस्ति एउटा न्युज थाहा पाएनौ त?
होइन, अब यसो गर्ने हो साथी हो, अब एउटा अभियान चलाउने हो बाहुन।
अनि एकजना बाउले होइन, यहाँ सुन न,
यहाँ सुन बाहुन, अब एउटा अभियान चलाउने हो। आखिरी पैसा त खर्च हुन्छ।
ए यहाँ सुन न रवि दाई, ओ रवि दाई, रवि दाई,
अब म यहाँ क्युआर कोड हाल्छु होइन, तिमीहरूले जति जति सक्छौ सबैले डोनेसन गर्दै जाऊ। म यिनीहरूका लागि मुद्दा बनाउँदै जान्छु, एयरपोर्टमा पनि मुद्दा दिन्छु, चारैतिर अब यदि विदेशबाट आउनेलाई पनि पकडछ होइन, मुद्दा बनाउँदै फाइल बनाउँदै जो जहाँ जतिखेर भेटिन्छ ठ्याक्कै पक्रिने यो काम गर्नुपर्छ।
त्यसो गर्ने हो दाइ, यहाँ सुन्नु, तपाईँले त्यसो गर्ने नै हो भने हामी बरु ग्रुप बनाउँला, सबै विदेशका ग्रुप बनाउने हो, बरु 5,000 10,000 जति सकिन्छ कतिवटा उठाउने
हेर, हो, त्यो गरेर चाँडोमा चाँडो गर्नु पर्यो।
त्यो चाहिँ गर्नुपर्ने हुन्छ त्यो चाहिँ।
हो। त्यो नगरिकन यो
यो रवि दाइले पनि अब यस्तो
गरौँ न त ल, त्यही गरौँ न त
समाज सुध्रिने होला
हुन्छ,
ल, त्यही गरौँ ल।
भएन दाइ।
यस्तो हुन्छ होइन, अब रवि दाइले नि गर्न मात्र खोजेर हुँदैन आखिर अब उयो अब पैसा सैसा नभइकन गर्न सकिँदैन होइन।
ग्रुप बनाम, पैसा जम्मा पारेर यिनीहरूलाई मुद्दा कोर्ने काम गरौँ ल।
अब अलिअलि काम अब हिँड्नुपर्ने हुन्छ, दर्ता गर्नुपर्ने हुन्छ, सरकारी फी नै भयो भने तिर्नुपर्ने हुन्छ, हरेक गर्नुपर्ने हुन्छ।
हो, अनि
हो त्यो चाहिँ बरु यो अलिकति अराजकता अलिकति बेसी नै भयो क्या। अब यो चाहिँ किन भन्दा यहाँ चाहिँ यो छाडा बोल्नेहरूलाई चाहिँ कसैले एक्सन नलिएर हो क्या मेन चाहिँ।
भयो नि भाइ, धेरै भयो नि भाइ।
यहाँ दुई चारजना अलिकति चुरीफुरी
हो हो,
हेर त, म एक्लै लड्छु, मेरो आइडी खाइदिन्छन्, सबै थोक गर्छन्।
गर्नेलाई च्याप समाएर चुरी झ्याप बनाएर समाइसकेपछि यो अरू सबैजना साइड लाग्छन् भने अब चाहिँ ओहो यस्तो भएछ भनेर।
हो, गुड यार मेरो भाइ यार,
यो अहिलेसम्म कारवाही गर्नलाई पहल गर्ने मान्छे खासै लागि परेर गर्ने मान्छे न धम्की मात्र दिने भयो होइन
छैन छैन हो।
हो।
गर्छु भनेर, तर लागि परेर साँच्चीकै गर्ने मान्छे नभएर मात्र हो।
अब यहाँ चाहिँ के देखियो भन्दा यहाँ सुन्नु न, मैले यो समाज मात्र होइन, यो एउटा सामाजिक सञ्जाल प्लेटफर्म हो, राम्रो गरेर आफूले इन्कम गर्न नै सकिने प्लेटफर्म हो।
यिनीहरू दुई चारजना अलिकति उफ्रिनेहरूलाई चाहिँ
तर यहाँ के एकदम विकृति आयो भन्दा अर्काको फ्यामिली उठाइदिने, टर्चर दिने होइन,
अनि
तपाईँको पैसा लियो भन्ने, त्यसरी पैसा पनि उठाएको देखियो।
फोटो उठाउने, अर्काको फेसबुकमा जाने, अर्काको आइडीमा जाने, अर्काको नाम
हो
नाना चाहिँ के भन्नुहुँदैछ, म चाहिँ पैसा दिन सक्दिनँ है भन्नुहुँदैछ।
लिने, अर्काको नाम लिएर,
अब यहाँ त यहाँ अहिले 2-4 हजार पनि कसैले पायो भने भोलिदेखि त्यसको चाहिँ फोटो उठाएर हिँड्छन् हौ यहाँ।
हो हो हो,
अनि त्यही भएर हो नि।
अनि हेर न साथी, यो म एक्लै लडेको छु, तिमीहरूले मलाई कहिले
त्यस्तो छ दाइ। अब यो
यो त माछी
सपोर्ट गरेनौ? रवि दाई एक्लै
कुराहरूमा यहाँ सुन्दा होइन
त बरु
बौलाएको छ,
होइन, यो कुराहरूमा हामीले साथ
नाली, बरु यहाँ सुन
आइडी
दिने हो दाइ।
केटाहरू, यहाँ सुन, बरु तिमीहरू यहाँ सुन, यहाँ सुन न केटाहरू, यहाँ सुन न, तिमीहरू बरु सडकको नालीको छेउछाउमा तिमीहरू धेरै बेर बस्न सक्छौ होला, तर यो मुजी टिकटकमा बस्न सक्दैनौ कि, त्यस्तो छ टिकटक, नालीभन्दा गइ गुज्रेको।
जान्छ रवि दाईको, रवि दाईको पैसा खाइदिन्छ नि यहाँ। अनि बाहुन आएर के भन्छ दाई, अब म त टिकटकै हटाइदिने हो, म आउँदिनँ भन्छ बिचरा वाट्सएपमा आएर।
म त हटाइदिने हो दाइ, म माको कसम होइन, मैले यहाँ 2-4 दिन मेरो यहाँ एकदम अलि मेरो अलिक धेरै नै म बिजी छु, कामै काम छ होइन।
मैले जबरजस्ती ल्याएको
म अलिकति फ्री भएपछि म यो टिकटक हटाएर म टिकटकको ठाउँमा मैले अल्टरनेट अर्को कुरा भेटेपछि म अर्कैतिर जान्छु दाइ।
पब्लिक एरियामा जस्तै रेस्टुरेन्टतिर कफी सफी खान बस्दाखेरि टिकटक खोल्नु पर्यो भने के हेडफोन जोड्नु पर्छ कि यसो कानमा सानो गरेर सुन्नुपर्छ हौ।
अँ आमा।
अनि
त्यो कुन बेला कहाँ कसले के बोलिदिन्छ, यसको लाइभ गर्दा लाइभ हेर्दाखेरि कसको के आइरहेको हुन्छ, मुख छापिरहेको हुन्छ अनेक।
अनि अस्ति एउटा नयाँ एउटा अस्ति समाचार थाहा पाएनौ त? अनि सुन्नु न, एउटा के अरे वाइबा भन्ने एकजना दाइले भनेको होइन, वाइबा थर हो कि मैले नाम चाहिँ अगाडि घात गरिनँ। भिसी लाइफमा गएको अरे होइन, भिसी लाइफमा आफ्नै छोरी भेटेको अरे, अनि छोरीसँगै भिसी धन्न गरेको अरे कि त्यो दाइले।
अनि
त्यस्तो हुन्छ कि यहाँ त त्यस्तो।
अनि ल हेर त।
तपाईँको अब यो भिसी चलाउनेहरू कति ग्याङ म यसो हेर्छु गएर, ऊ नेकपा एमाले आयो भने डराउँछन् मसँग त दाइ होइन।
यति हाँसो लाएर त्यो दाइले यार। अरे
म गएर यसो हेर्छु, ओहो नेकपा एमाले आयो भने चाहिँ बोल्दैन हतपत।
अनि त्यो आइडी हटाएर
अनि
भिसी लाइफमा आफ्नै छोरी फेक आइडी बनाएर गएको रहेछ होइन,
त्यस्तो ठाउँमा गएर रेकर्ड गर्नुपर्छ क्या तिमीहरूले।
म त यो आइडी लिएर जान्छु नि त फेरि म त्यस्तो ठाउँमा।
छोरी पनि फेक आइडी बनाएर आएको होइन, बाउ पनि फेक आइडी बनाएर गएको, छोरी पनि फेक आइडी बनाएर आएको रहेछ। धन्न दुईजनाको भेट भएको। ल हेर त केटा हो, टिकटक कस्तो हो, आफै सोच त।
तर नेकपा एमालेको चाहिँ इज्जत चाहिँ छ है दाइ। तर अब हाम्रो अर्को पल्टमा हामीले देश बनाउनु पर्छ।
अनि कहाँ यार नेकपा एमाले, यो देश बनाउने पार्टी भनेकै दुईटा हुने, एउटा काङ्ग्रेस एउटा एमाले हो। यी दाजुभाइले मात्रै बनाउने हो।
अब यो घन्टीले, यो दाइ घन्टीले सक्दैन यिनीहरूले। अब यो फाँसीको कानुन आएन।
यो त घन्टे त अब सिद्धिको नि के सक्दैन भन्छौ, त्यो सिद्धिसक्यो नि
यहाँ सुन्नु नि दाइ, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु, यहाँ सुन्नु। अब यिनीहरूले यो फाँसीको कानुन ल्याएनन् भने यो त्यत्तिकै यिनीहरू सत्ता पल्टिन्छ, यो काम छैन।
होइन त्यो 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 होइन, आज प्रधानमन्त्री घन्टेको प्रधानमन्त्री त मुस्ताङ पुगेको छ त यार रवि दाइ, के कारणले गया हो मुस्ताङ?
त्यो गइसक्यो क्या, त्यो सिद्धिसक्यो त्यो। अब त्यो कुरै नगरौँ त्यो, अब त्यो गइसकेको चिजको कुरै नगरौँ त्यो, अब त्यो त्यत्तिकै पनि गइसक्यो त्यो।
होइन परिवार
अनि यहाँ सुन्नु न, यो रामु खतिवडा जस्तो झोलेहरू चाहिँ कस्तो खाले मान्छे हो भने आज घन्टी आउँदा घन्टी भन्ने, अनि भोलि एमाले आउँदा एमाले भन्ने मान्छेहरू चाहिँ हुनु फेरि तिनीहरू चाहिँ।
त्यही नि तिनी हुल्लडबाजहरू, तिनीहरू यस्तो उस्तो, तिनीहरूको कामै, तिनीहरू भनेका त कामै नलाग्ने मान्छे हुन् क्या।
दही चुरेहरू राडीको छोराहरू।
नेपालको सन्दर्भमा तिनीहरू कामै नलाग्ने मान्छे हुन्। तिनीहरूलाई त देशद्रोहीको मुद्दा लगाएर देश निकाला गर्नुपर्छ कि त मृत्युदण्ड दिनुपर्छ।
अब यसो गर्दा नि हुन्छ दाइ। मैले एउटा आइडिया के एकैछिन बस्ने चाहिँ मैले आइडिया के जाने भन्दा पहिला हामीले पनि यो सहयोग कार्यक्रम गरेको दाइ होइन। तपाईँलाई त्यसरी नै चाहिन्छ भने नभए क्युआर कोडै यहीँ राखेर पनि हामीले लाइभ चलाउन सक्यो नि त। हाल्ने
अब यसो
हो त्यही
मान्छे धेरै आउँछ नि दाइ।
गरौँ दाइ चुडाल दाइ, अब तपाईँले पनि यहाँ
भनेको क्या मैले, हो त्यही भनेको।
तपाईँले प्लस पोइन्ट गर्ने हो भने, तपाईँले राम्रो काम गर्ने हो भने नराम्रोलाई धेरै मान्छे छन् दाइ सपोर्ट गर्ने, थाहा छ, भित्रभित्र धेरै
सुन्नु
हो हो एकदम मेरो भाइ, यो गर्नै पर्ने भयो क्या भाइ।
छन्। तपाईँले म गर्छु भन्नु, दुई चारजना केटाहरूले सपोर्ट गर्छन्। यो चाहिँ गर्नुपर्छ दाइ,
होइन, कसम दाइ तपाईँ होइन, तपाईँ दाइ राम्रो काम गर्ने भने तपाईँको महिनामा पनि करोड पैसा उठ्छ दाइ, कसम।
धेरै आउँछ नि त धेरै।
अनि हो यस्तो काम गरौँ क्या यी अपराधीहरूलाई चाहिँ। अब यहाँ अब जस्तो हामीले यहाँ बनाएपछि यहाँ पनि हुन्छन्। हामी गएर अहिले पार्टीलाई बिचरा त्यो बालाई कति भन्ने, नेकपा एमालेलाई कति भन्ने क्या पार्टीलाई मात्रै। अब प्रत्येक पार्टीका कार्यकर्ता नि अब अलिकति जान्ने बुझ्ने हुनु पर्यो क्या। पार्टीका ती नेतालाई भनेर केही काम छैन बिचरा, उनीहरू त लडिराखेका छन्। यहाँ अब हामीले कार्यकर्ताले पनि अब अगाडि बढ्नु पर्यो क्या दाजुभाइहरू,
सही हो, कुरा एकदम सही हो।
चाहे काङ्ग्रेसको होस् चाहे एमालेको होस् जोसुकै होस्।
अब मैले चाहिँ भ्युवर्सहरूलाई के भन्छु भने तपाईँहरूको पनि दिदी बहिनीहरू होइन, आफन्त सबैको हुन्छ होइन। तपाईँले अब यसो टिकटक खोल्दाखेरि पनि ए दुनियाँ छाडा बोलेको हुन्छ, त्यो केटीसँग जोडेर दुनियाँ देखा भनेको हुन्छ, त्यो एउटा कोरियाको छ होइन, एउटा यता कताको छ, दुई चारजना छन्।
अनि।
र यस्तो मान्छेहरूलाई चाहिँ तपाईँको छानेर जसरी भए नि हुन्छ होइन, यो सफा चाहिँ गर्नुपर्ने हुन्छ। तर एउटा मान्छे चाहिन्छ नेपालमा होइन। यो प्लेटफर्म भनेको एउटा।